सम्पूर्ण साथीहरूमा नमस्कार। म आज लौकिक पद्धतिबाट विभिन्न रोगको उपचार गर्ने डाक्टर साहबसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हजुर नमस्ते, यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
अब डाक्टर साहब भनेर मात्रै भएन, हजुरको परिचय दिनु न।
मेरो डाक्टर सूर्यबहादुर कार्की, यो इन्स्टिच्युट अफ नेचुरल मेडिसिनको चेयरम्यान पनि छु र यस संस्थाको यहाँ प्रमुख चिकित्सक पनि छु।
हजुरहरूले दुईटा पद्धतिबाट उपचार गर्नुहुँदो रहेछ, त्यसका बारेमा स्पष्ट पारिदिनु न।
घिमिरेजी, यो दुईटा पद्धतिको बारेमा हामीले उपचार गर्न सुरु गरेको गुरु सिमान्त केसीजीले 5-6 वर्ष अगाडिदेखि नै लौकिक विधा भनेर, अलौकिक विधा भनेर उहाँले विभिन्न ठाउँमा शिविरहरू आफ्नो तौर तरिकाबाट गर्दै आउनुभएको थियो र त्यस सिलसिलामा मैले 2 वर्ष अगाडि उहाँसँगको केही कारणवश भेटघाट भयो। मेरा पनि केही समस्या थियो मेरा आफ्नो मान्छेलाई र त्यो समस्या मैले लगेर उहाँकोमा राखेँ र राखेपछि त्यो समस्याबाट मेरो मान्छेहरूले छुटकारा पाएपछि मैले पनि यो विधालाई अलिकति खोजको रूपमा लगेर यसलाई व्यवस्थित रूपले लान सक्यो भने नेपालका मात्रै होइन संसारका 8 अरब मान्छेलाई फाइदा दिन सकिन्छ भन्ने जुन सोच आयो, त्यसपछि मैले स्वास्थ्य मन्त्रालयबाट 2081 साल चैत 8 गते दिन विधिवत स्वीकृतिले सञ्चालन गर्दै आयो र त्यसपछि हामीले 7 प्रदेशमध्ये 4 प्रदेशमा सञ्चालन गऱ्यौँ। अहिले फेरि दोहोऱ्याउँदैछौँ। र यो विधि भनेको अलौकिक भन्नाले हामीले जुन आँखाले देख्न नसक्ने तर त्यो शक्तिले हर चिज परिचालन गरेको छ, सञ्चालन गरेको छ।
शिविरहरू
लौकिक भनेको जुन कुरो आँखाले देख्न सक्छौँ, सुन्न सक्छौँ, काट्न, खण्डित गर्न, जोड्न, हर कुरो गर्न सक्छौँ। त्यसैले भौतिक चिजलाई हामी लौकिक भन्छौँ। र आध्यात्मिक चिज जुन कुरो नदेखिने हो, आध्यात्मिक भन्नाले हामीले अर्कै शब्द बुझेको होला, धार्मिकमा होइन। आदि भनेको पुरानो नदेखिने शक्तिलाई, अदृश्य शक्तिलाई हामी लिन्छौँ। त्यसैले अब हाम्रो शरीर जुन यो पञ्चभौतिक शरीर छ, यसलाई हामीले लौकिक पनि भन्छौँ, भौतिक पनि भन्छौँ र यसलाई सञ्चालन गर्ने जुन एउटा शक्ति, इनर्जी जे छ त्यसलाई हामीले अलौकिक अदृश्य शक्ति भन्छौँ। त त्यही दुईटालाई फ्युजन गराएर हामीले एउटा दुइटैको मिक्स गरेर अलिकति सजिलो तरिकाबाट जनमानसलाई उपचार दिन सकिन्छ भन्ने आधारले यो विधालाई हामीले अगाडि बढाएर ल्याएका छौँ।
लौकिक हजुरले हेर्नुहुन्छ, अलौकिक चाहिँ सिमान्त केसीले हेर्नुहुन्छ हो?
हजुर हो। अब लौकिकको बारेमा मैले विभिन्न रोगहरूलाई फिजिकल, मेन्टल दुइटै चिजलाई मैले हेर्छु, मैले उहाँलाई सहजीकरण गर्छु। रोग लागेर आउनेलाई उहाँहरूमा विशेष गरी मैले फिजिकल एक्सर्साइज, ब्रिदिङ एक्सर्साइज र मेन्टल एक्सर्साइजको रूपबाट मैले उहाँहरूलाई गाइड गर्छु, उहाँहरूलाई प्रशिक्षण दिन्छु, उहाँहरूलाई ट्रिट गर्छु भने उहाँले त्यसलाई सञ्चालन गर्ने जुन इनर्जी हो त्यो इनर्जी उहाँले त्यसमा ट्रान्सफर गरिदिनुहुन्छ र दुइटालाई मिलाएर त्यसलाई जीवनलाई चलायमान बनाउने र शरीरमा भएका विभिन्न किसिमका समस्याहरूलाई त्यसबाट छुटकारा दिने काम हामीले गरेका छौँ।
विभिन्न शिविरहरू गर्दै आउनु भएको छ, पहिला नि गर्नुभएको थियो, यसपालि पनि फेरि शिविर सञ्चालन गर्न लाग्नु भएछ। शिविर कहिलेदेखि कुन ठाउँमा सञ्चालन गर्दै हुनुहुन्छ?
अन्य 5 ठाउँ त हामीले गरिसक्यौँ घिमिरेजी। अब हामीले छैटौँ शिविरमा हामीले कोशी प्रदेशको धनकुटा जिल्ला पाखरिबास नगरपालिका वडा नम्बर 4मा पाखरिबास नगरपालिकाका मेयर ज्ञानबहादुर गुरुङजीको निमन्त्रणामा हामीले त्यहाँ सञ्चालन गर्न गइरहेका छौँ र यसको व्यवस्थापन पनि उहाँले नै सम्पूर्ण व्यवस्थापन गर्नुभएको छ। र यसको हामीले यही 2083 साल असार 25, 26, 27 गतेसम्म हामीले त्यो सञ्चालन गर्दैछौँ।
सिमान्त केसी भनेको जो सामाजिक सञ्जाल टिकटकमा पनि नेपालमा रहेर विदेशका विभिन्न ठाउँहरूबाट अथवा नेपालकै दुर्गम दुर्गम ठाउँबाट पनि टिकटकमा जोडिएर उपचार लिने अथवा उपचार दिने सिमान्त केसी र हजुरको यो शिविरमा उपस्थित हुने गुरु उहाँ नै हुनु हो कि फरक हुनु हो?
सिमान्त केसी र अलौकिक गुरु त अहिलेसम्म हामीले चाहिँ उहाँलाई नै देखेका छौँ। नेपालमा मात्रै होइन, अन्य मुलुकमा म पाँचै महादेश नै घुमिसकेको छु र त्यो सुन्ने अवसर मैले पाएको छुइनँ। मैले यही अवसर सुन्ने अवसर पाएर अब यो विधालाई चाहिँ ग्लोबलै लानुपर्छ भनेर ग्लोबल हिलिङ क्याम्प भनेर नै मैले यसलाई नामाकरण गरेर हामीले अनुमति लिएर यसलाई म्यान्डेट लिइसकेका छौँ। र यसमा अब नेपालको मात्रै होइन, विदेशका पाँचै महादेशमा बस्ने नेपाली मूल र अन्यहरूले पनि टिकटकमा हेरेकै माध्यमद्वारा पनि धेरैले स्वास्थ्य लाभ लिएको उहाँहरू बताउनुहुन्छ। हाम्रो प्रत्यक्ष रूपमा नभए नि अहिले मिडियाको रूपबाट चाहिँ उहाँहरूले अब आज यस्तो रोग लागेको छ गुरुजी भन्ने, अब अनि त्यो उहाँले जे निर्देशन दिनुहुन्छ, जो I contact गर्नुहुन्छ, त्यसपछि उहाँलाई 2-3 दिन पछाडि फेरि सम्पर्क गर्ने भन्नुहुन्छ। उहाँ आउँदा मलाई यति सजिलो भयो, यति सहजीकरण भयो, यो हरायो भनेर उहाँहरूले बोलेको कुरो हो। हामीसँग यसो डाटा र त्यसको प्रमाण भन्ने कुरो छैन। र नेपालको त मैले 4वटा शिविरमा म गएको छु। पहिलो 5वटामा पहिलो धरानमा गरियो, त्यहाँ चाहिँ धेरै पूर्वाञ्चलका मात्रै धेरै मान्छे आएका थिए। अनि त्यसै गरी हाम्रो चाहिँ उतापट्टि बाँके जिल्लाको चाहिँ कोहलपुरमा त्यहाँ पनि पश्चिमका धेरै जिल्लाहरूबाट मान्छे उपस्थित भएका थिए। अनि त्यसै गरी गण्डकी प्रदेशको कास्की जिल्ला पोखरामा त्यहाँनिर पहाडी क्षेत्रका नि धेरै मान्छेहरू आउनुभएको थियो। अनि सुदूरपश्चिममा त चाइना र नेपालका उत्तरतिरका भेगका चाहिँ धेरै मान्छेहरू आउनुभयो, दिल्लीसम्मबाट आउनुभएको थियो। र त्यहाँ आउँदाखेरि अक्सर गरी लुला लङ्गडा बच्चाहरू बोल्न नसक्ने अनि हातखुट्टा नचल्ने, बोली नआउने, अब यस्ता यस्ता मान्छेहरू पनि थिए। प्यारालाइज परिवारका धेरै रोगहरू यस्ता आएका थिए। अनि यहाँ त सामान्य रोग त भइ नै हाले। अब त्यस्तो जमघट थियो। अनि त्यसपछि बर्दियामा नि त्यसै अनुसारको थियो। अब यहाँ कति ठाउँबाट आउनुहुन्छ, अहिले बर्खाको समय नि छ, अब असारको महिनामा छ, खेतमा चाहिँ धान लाउने बेला, अब यस्तो अवस्था छ, कति आउनुहुन्छ, यसमा हामी यति नै हुन्छन् भन्न त हामी सक्दैनौँ। तर उहाँलाई यदि त्यस्तो समस्या छ भने तपाईँहरूले यहाँबाट काठमाडौँमा गएर जुन सेवा लिन जानुहुन्छ, तपाईँहरूको बस भाडा नै हिलेबाट काठमाडौँ जाँदाखेरि 2500 रुपियाँ, जाँदा आउँदा 2500 5000 रुपियाँ, त्यहाँ खाने बस्ने गर्दा 10-15 हजार रुपियाँ खर्च हुन्छ भने केवल तपाईँहरू ती नजिकै भएको हुनाले थोरै तपाईँलाई आर्थिक अवस्था नै सहुलियत होस् भनेर हामीहरूले विभिन्न जिल्ला विभिन्न प्रदेशमा हामीले चाहिँ शिविरहरू सञ्चालन गर्दै हिँडेका छौँ।
डाक्टर साहब, यहाँ त पढेर प्रविधिको हिसाबले डाक्टर हुनुभयो, यहाँलाई अनुभव, लामो अनुभव छ। टिकटकमा तेल र पानी मात्रै फुकेर पनि बिरामी बिसेक हुन्छन् भन्ने यहाँलाई कसरी विश्वास जाग्यो, यो बारेमा प्रश्न पारिदिनु न।
घिमिरेजी एकदम राम्रो प्रश्न सोध्नुभयो। यो प्रत्येक जनताको मुखमा यही कुरो छ, मैले त सुन्नमा नि यही आइरहेको छ। अब पानी भनेको त 70-80% हाम्रो शरीरमा त्यही पानी नै छ र हाम्रो शरीर चलायमान चिल्लो पनि हाम्रो शरीरमै छ। अब फुकफाक गर्ने त्यो श्वास हो, अब त्यो त सबैमा छँदैछ। र अर्को कुरो जुन एउटा चाहिँ एउटा के अझै उहाँले जो आवाज बाहिर निकाल्नुभएको छ सुन्नु बुझ्नुभएको छैन भने एउटा I contact, आँखाले आँखाबाट अर्कोमा हेरेर इनर्जी ट्रान्सफर गर्ने जुन एउटा सिस्टम छ त्यो कुरोको सायद अलिकति अभाव होला कि भन्ने चाहिँ मैले अब यो कुरो गर्न चाहन्छु। त्यसैले हाम्रो शरीरमा जुन कुरोको कमी छ त्यो कुरोको पुरा कसरी गर्छौँ र हाम्रा शरीरका विभिन्न अङ्गहरूले सन्तुलित रूपमा काम गरेको अवस्थामा हामी स्वस्थ रहन्छौँ, स्वस्थ भन्छौँ भने तिनै अङ्गहरू असन्तुलित भएर काम गर्न छोडेको अवस्थामा हामी अस्वस्थ भन्छौँ। त्यो अस्वस्थलाई स्वस्थ पार्ने जुन हामीले क्रियाकलाप काम गरिन्छ त्यसैलाई उपचार भनिन्छौँ। यही नै हो घिमिरेजी, मैले जानेको बुझेको।
अब यहाँलाई विश्वास लाग्छ भने यो त विज्ञान र प्रविधिको चुनौतीका रूपमा आएको बुझिन्छ नि।
हो, अब त्यो कुरो चुनौतीको रूपमा बुझ्ने र उहाँहरूलाई त्यही कुरो बुझ्छन्, तर हामीले अर्कै कुरो बुझेका छौँ। अब उहाँहरू के भन्नुहुन्छ भने सत्य मात्रै सत्य, असत्य असत्य सत्य होइन भन्नुहुन्छ। हामी के भन्छौँ, सत्य पनि सत्य हो, असत्य नै सत्य नै हो। तर कुन ठाउँमा भन्दाखेरि असत्य असत्य ठाउँमा त्यो सत्य हो, सत्य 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 हो। त्यसैले अब यो चिजलाई हामीले त्यो त्यसरी बुझ्दै खण्डाउँदा एकदम सजिलो हुन्छ। जसले जे बुझेको छ उसले त्यही कुरो बोल्ने हो, जसले जे देखेको छ उसले त्यही कुरोको व्याख्या गर्ने हो, जसले जे सुनेको छ उसले त्यही कुरो बोल्ने हो, जसलाई जस्तो किसिमको खाएको कुरो पच्छ उसले त्यही कुरो खाने हो। यति त हो नि घिमिरे चाहिँ। यसमा अन्यथा धेरै कुरो यसमा वाद विवाद चर्काउने डिस्कस गर्ने मैले त अवश्य देखेको छुइनँ।
कुन कुन रोगको उपचार हुन्छ डाक्टर साहब पर्सी शिविरमा?
अब विशेष गरी हामीले चाहिँ यहाँ हेर्ने गर्छौँ। म चाहिँ अब आधुनिक चिकित्साको विज्ञानको म डक्टर होइन, म योग प्राकृतिक चिकित्साको त्यही क्षेत्रबाट काम गर्दै आएको लगभग 2034 सालदेखि अहिलेभन्दा कति हो 50 52 54 वर्ष कति भइसकेको छ यो विधामा मैले बिताएको। र यो विधालाई लिएर लगभग पाँचै प्रदेश पाँचै महादेश जस्तो मैले विधामा घुमिसकेको छु, पेपर प्रेजेन्ट गरेको छु, सम्मेलन एटेन्ड गरेर धेरै कुरो हेरिसकेको छु। र त्यसैले हामीहरूले गर्ने भनेको अब कम्युनिकेबल डिजिज जो सरुवा रोगलाई हामी हेर्दैनौँ र नन कम्युनिकेबल डिजिज भन्छौँ अङ्ग्रेजीमा, जुन नसर्ने रोगहरू छन्। अब यिनीहरूको बारेमा हामीहरूले के के हुन्छन् भन्ने जनचेतना जगाउने र त्यस्तो हुन नदिने के गर्नुपर्छ, के खानुपर्छ, कस्तो अवस्थामा गर्नुपर्छ भन्ने चिजलाई नै हामी लिन्छौँ। यसमा हामीले दुईवटा, एउटा मेन्टल डिजिज भन्छौँ जसलाई मानसिक रोग पनि भन्छौँ, अर्को फिजिकल डिजिज भन्छौँ जसलाई शारीरिक रोग पनि भन्छौँ। अब शारीरिक रोगमा ग्यास्ट्रिक लिएर पोलियो, प्यारालाइसिस यस्ता धेरै रोगहरू छन् जो मेन्टल रोगमा अब अहिलेको अल्जाइमर, डिमेन्टिया अनि यसपछि डिप्रेसनहरू यस्तै यस्ता धेरै रोगहरू छन्। अब यो विधालाई अब अरू पद्धतिमा औषधि दिएर सप्रेस गरेर दबाएर राखिन्छ भने हामीले त्यसलाई त्यो भित्र जमेका विकारहरूलाई हामीले हिलिङद्वारा बाहिर फाल्ने काम गर्छौँ र उहाँलाई पहिला जस्तो थियो त्यो अवस्थामा बनाउने काम गर्छौँ। फरक यति हो घिमिरेजी।
पहिला पहिला सिमान्त केसीको उपचार विधिलाई लिएर विभिन्न विषयमा विवाद हुँदै आएको थियो, कानुनी हिसाबका विवाद पनि सुनिन्थे। अहिले के छ, के प्रक्रियामा जानुभयो? कानुनी हिसाबमा तपाईँहरू के गर्नुभएको छ? राज्यलाई तपाईँहरूको गतिविधि, तपाईँहरूले गरेको उपचारको पद्धतिका विषयमा राज्य जानकार छ?
एकदम राम्रो सोध्नुभयो घिमिरेजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब जहाँ पनि यही प्रश्न आएको छ, पहिला पहिला सिमान्त केसीजीसँग मेरो 2 वर्षदेखि मात्रै मेरो चाहिँ 81बाट मात्रै मेरो चाहिँ लगभग सम्पर्क भएको। त्योभन्दा अगाडिका दिनमा पनि मैले उहाँले गरेका, उहाँकामा मान्छे भिडभाड भएका र उहाँहरूमा आएका कमेन्टहरू, उहाँले लेखेका पत्रकार मित्रहरूले लेख्नुभएका पत्र के अरे जवाबहरू, उहाँहरूका लेखहरू पनि हेर्ने मौका पाएको थिएँ र मैले उहाँलाई भेट्ने र जाने मौका मैले पाएको थिइनँ, मैले जाने कोसिस पनि गरेको थिइनँ। र त्यो बिचमा मेरै पनि एउटा केही समस्या आयो। मैले चाहिँ त्यस बिचमा मैले आफैले भन्नुपर्दा नि म आफै पनि डक्टर हुँ र मेरो आफ्नै श्रीमती नि धेरै बिमारी हुनुहुन्थ्यो। करिबन 126वटा डक्टरलाई विभिन्न रोगको बारेमा देखाएका प्रेसक्रिप्सनहरू पनि मैले सुरक्षित राखेको छु, किनभने त्यो मैले कुनै दिनपछि मैले के रिसर्च गर्छु, खोज गर्छु भनेर राखेको छु, अहिले पनि मसँग सुरक्षित छन्। र त्यो अवस्थामा अब त्यति भइसकेपछि मैले उहाँसँग भेट्ने मौकामा मैले श्रीमती पनि जाने कोसिस गरेँ, गइन् र गएर उहाँलाई हेरेँ, चिया खाइयो, गफ गफ गरियो र आएर उहाँले सिर्फ I contact चाहिँ आँखामा जुदाउनु भयो अनि त्यसपछि तेल लाएर र पानी खुवाएर यति गरिदिनु भयो। र त्यही दिन फर्केर घरमा गइसकेपछि न मैले उनको चाहिँ जिउ थिचिनु पऱ्यो, न मालिस गर्नु पऱ्यो उनलाई। तत्कालै केही आएर मलाई काट्छ, मलाई के हुन्छ, मलाई निलाई, मलाई सासु छ, यस्ता धेरै रोगहरू थिए। अनि त्यो आएको भोलिपल्टै म कुदेर मोहन बस्नेतजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, म कुदेर म त्यहाँ गएर जाने बित्तिकै सौभाग्यवश मैले उहाँलाई भेट्ने मौका पनि पाएँ। मैले यही कुरो राखेँ र यस्तो यस्तो पनि एउटा केही शक्ति रहेछ, यसले गर्दा यो भयो, अब यसलाई मैले अनुसन्धान गर्ने अनुमति पाऊँ मैले भनेपछि चिठी लिएर आइज, म यता लेखेर म सचिवमा पठाउँछु भनेर मलाई वचन दिनुभयो। म घर आएँ, भोलिपल्ट उहाँको सरकारै गयो। अनि त्यसपछि उपेन्द्र यादवजी स्वास्थ्य मन्त्री बनेर आउनुभयो। उपेन्द्र यादवजी पहिलो विराटनगरमा महेन्द्र मोरङमा साइन्स पढाउनुहुन्थ्यो र त्यसबिचमा योगको मेरो विराटनगर हुँदाखेरि त्यहाँ पनि आएर योगको नि त्यहाँ सिक लिनुभएको थियो। त्यो आधारले पनि गएपछि धन्यवाद दिएँ र उहाँले मैले त्यही कुरो दोहोऱ्याएँ, यस्तो छ मलाई अनुमति दिनु पऱ्यो भनेपछि लेखेर ल्याइ भन्नुभयो। उहाँले मैले लेखेर लगेँ, त्यसपछि सचिवजीलाई।
सचिवले पठाइदिनु भयो र उहाँबाट चाहिँ जनचेतनामूलक कार्यक्रम शिविर गर्ने भनेर अनुमति पाइयो। र त्यो पाएपछि अब अनुमति त पाइयो, हाम्रो जाने त 7 प्रदेश 77 जिल्ला 6743वटा वडाहरूसम्म जान छ। अनि अब कसरी जाने, त्यहाँ चाहिँ हामीलाई सहजीकरण चाहियो भनेर भनेपछि स्वास्थ्य मन्त्रालय सङ्घीय मामिला तथा सहजीकरण मन्त्रालयलाई चिठी लेखिदिनु भयो। उहाँले सबै ठाउँमा पत्रचार गरिदिनु भयो, आवश्यक सहजीकरण सहयोग गरिदिनु भनेर उहाँले चिठी दिनुभयो, उहाँले वेबसाइटमा हालिदिनु भयो। अनि त्यति गरेपछि फेरि प्रदेशमा प्रधानमन्त्री कार्यालयबाट गएर सातै प्रदेशमा गराइयो। अब त्यहाँ जाने त भयो, गएपछि असुरक्षा पहिलाका त्यहाँ दोहोरिएका थिए। अनि हामीलाई हाम्रा अहिलेका चाहिँ यो राजसभाका अध्यक्ष रविजी, अब उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। अनि त्यही बेला मैले गएर उहाँ चाहिँ शान्ति सुरक्षाको लागि आवश्यक सहयोग भनेपछि गृह मन्त्रालयबाट नै सहजीकरण र आवश्यक सहयोग उपलब्ध गराइदिनु सबै निकायमा लेखिदिनु भयो। अनि त्यसपछि विद्यालय बाँकी रह्यो, शिक्षा मन्त्रालयबाट नि गरायौँ। अब विदेश जानको लागि परराष्ट्र मन्त्रालयबाट नि गराइसकेका छौँ र त्यसैको रूपमा अहिले हामीले चाहिँ सञ्चालन गर्दैछौँ। र यो पनि हामीले यो ठिक हो, यो ठोकेर अरू त हामी भन्दैनौँ। हामी अहिले अनुसन्धानकै क्रममा छौँ, खोजकै क्रममा छौँ। र यस बिचमा मैले के भन्छु भने अब मैले त्यति भएपछि म स्वास्थ्य अनुसन्धान परिषदमा मैले यो विधालाई अनुसन्धानको लागि मैले गएँ। केही चन्दजी हुनुहुन्थ्यो, उहाँसँग हाम्रो धेरै कुराकानी चर्चा परिचर्चा चल्यो। चलिसकेपछि त्यहाँको यो रिसर्च सम्बन्धी मैले नि दोस्रो तेस्रो ब्याजमा मैले त्यहाँको ट्रेनिङ मैले पनि लिएको छु अनुसन्धान सम्बन्धी। अनि त्यो कुरो भएपछि उहाँले तपाईँको डाटा चाहिन्छ, पहिलाका डकुमेन्ट चाहिन्छ, अनि मात्रै पाइन्छ भन्नुभयो। मैले यही कुरो गरेँ, ए मित्र त्यो त छँदैछ, पहिला डाटा भएको डाटाबेस भएको सबै कुरो भएको भइसकेको छ भनेर त्यसलाई फेरि दोहोऱ्याएर किन खोज भनेको त नयाँ चिजले हो नि, यसलाई किन तपाईँहरू अलिकति प्रश्रय दिनुहुन्न, अलिकति बाटो किन दिनुहुन्न, यो होइन, तपाईँले त्यो भन्दा भएकै छ। अब मलाई एउटा के याद आयो भने मथुरा श्रेष्ठजी चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि डब्लुएचओले डायरियाको रिसर्च गर्न लागेको थियो। हामीले जडीबुटीका रिसर्चका पसल बनाइदियौँ, तर होइन, आधुनिक चिकित्साका डाक्टर साहबहरूले चाहिँ रिसर्च गर्ने हुनुभयो। उहाँले नुन चिनी पानी बनाएर रिसर्चको त्यही कुरो त पहिल्यै भइसक्यो। अब यस्ता पद्धतिहरू, यस्ता सिस्टमलाई चाहिँ यो चाहिँ तोडिनुपर्छ, यसलाई फालिनुपर्छ, नयाँ चिजको चाहिँ हुनुपर्छ भन्ने मात्रै मेरो मान्यता हो। म अहिले पनि भन्छु, कुनै पनि डाटाको कुनै पनि इभिडेन्स भएको त भइसकेको छ, त्यसलाई किन खोजेर पैसा खर्च गरेर समय खर्च गरेर दुःख दिने काम किन गर्नुहुन्छ भनेर म अहिले पनि म वैज्ञानिकहरूलाई म यही प्रश्न राख्छु, प्रोफेसरलाई पनि यही प्रश्न राख्छु, चिकित्सकलाई पनि म यही प्रश्न राख्छु घिमिरेजी। अब त्यो गलत चिज त्यो त हुनु हुँदैन। त्यसैले अब त्यो चिजमा हामीले खोज गरौँ र त्यहाँ कति सत्य छ, सत्य हुनेलाई लिएर हिँड्यौँ, असत्य हुनेलाई हामी छोडिदिउँ भन्ने हामीले यसरी जानुपर्छ भन्ने त्यो चिज हो। र एउटा 4वटा डिग्री हुनेले कहाँमा जाँदा त्यो पेसेन्ट ठिक हुँदैन, छटपटाउँछ, उसको ठिक भएन भने अब यो मैले भनेको होइन, यहाँ धेरै दाहिने खुट्टो काट्न चाहिँ अपरेसन थिएटरमा लानेको देब्रे काटेर आएको छ, देब्रे किडनी दाहिने आएको छ, महिलाको पाठेघरलाई किडनी भएर आएका छन्। अब त्यहाँ चाहिँ हेरिँदैन, एउटा सिमान्त केशीले फुकेर चाहिँ मान्छे ठिक भएर आएँ, म ठिक भएँ भन्दा चाहिँ त्यहाँ चाहिँ हेरिन्छ, त्यहाँ चाहिँ कानुन लाग्छ। यो गलत चिज छ। यस्ता गलत परम्परा, गलत संस्कार तोडिनुपर्छ, कानुन छैन भने कानुन बनाउनुपर्छ भन्ने चाहिँ म जोरदार म यहीँबाट चाहिँ घिमिरेजी म गभर्मेन्टसँग माग गर्न चाहन्छु, कानुन बनाउने निकायसँग माग गर्न चाहन्छु र जनताहरूलाई तपाईँहरूलाई जहाँ पनि गएर तपाईँले स्वतन्त्र रूपले स्वास्थ्य लाभ लिन सक्नुपर्छ, तपाईँ स्वस्थ रहन पाउनुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु घिमिरेजी।
डाक्टर साहब, अब शिविरतिरै केन्द्रित हौँ। यो शिविर आगामी 25 देखि सञ्चालन हुन्छ भन्नुभयो। कुन कुन रोगको उपचार हुन्छ डाक्टर साहब त्यहाँ?
त्यहाँ त अब मैले लगभग हामीले एउटा लिस्ट तयारी गरेका छौँ, त्यहाँ लिस्ट टाँसिन्छ। 54 रोगलाई हामीले सामान्य लिएका छौँ। सबै रोग उपचार भन्दाखेरि हामीले इन्जेक्सन दिएर अपरेसन गरेर सबै गर्ने होइन। अब ग्यास्ट्रिकका रोग भएका मान्छे आउनु धेरै चिज जिन्दगीभरि ग्यास्ट्रिक रोग हुन्छ, यसको उपचारै छैन भन्नुहुन्छ। हामी ग्यास्ट्रिक रोगै होइन, ग्यास्ट्रिकलाई उपचारै गर्नै पर्दैन, तपाईँ खानपानमा अलिकति गर्नुहोस्, दुईवटा व्यायामहरू गर्नुहोस् र भनेर हामी त्यही कुरो त्यहाँ सिकाउँछौँ। अब यस्ता मेन्टल डिजिजहरू पनि छन् होइन, फिजिकल पनि छन्, प्यारालाइज छन्, पोलियो भएका त लगभग अहिले धेरै के अरे निर्मूल भएर गइसकेको छ। अब बच्चाहरू हातखुट्टा नचल्ने बच्चा आउँछन्, नबोल्ने बच्चाहरू आउँछन्, अनि हातखुट्टा चलाउन नसक्ने बच्चा आउँछन्, टाउको नचलाउने बच्चा आउँछन्। अब सोध्छौँ के भएर भयो, अब जन्मेपछि काहीँ ज्वरो आयो, कोही सिटामोल दियो, काहीँ के। अब यस्ताको रिकर्ड छ। करिबन मैले पश्चिम प्रहरीका 4वटा शिविरमा हेर्दाखेरि 553वटा त्यस्तो बच्चाको रेकर्ड तयारी गरेर राखेको छु र त्यो बच्चाहरूलाई चाहिँ अब कति ठाउँ आमा बाबुले अब उल्टै उपचार गरेर झन् रोग थपेको, अब जिन्दगीभरि यस्तै भनेर भन्ने एउटा चाहिँ शब्द पाएका छौँ। अब त्यो उहाँले त्यही भन्नुहुन्छ। त्यसको लागि एउटा 10 दिने प्याकेज बनाएर उहाँलाई फिजिकल हामीले एक्सर्साइज अब के के गर्नुपर्छ खानपानमा, अब अक्सर गरी त्यस्तोलाई ब्रेनबाटै त्यो भएका हामी पाउँछौँ र त्यो किन भयो र त्यसलाई अलिकति रिभाइज गर्नको लागि, त्यसलाई अलिकति इम्पल्स अर्थात् प्रेरणा दिनको लागि र मद्दत गर्न के गर्नुपर्छ, 10 दिने प्याकेज बनाएर हामीले उहाँहरूका चाहिँ आफन्तलाई आमा बाउ दाजुभाइ जो हुन्छ ल्याएर 10 दिनको हामी चाहिँ हाम्रै शिविरमा हाम्रो अर्को एउटा निकाय तयारी गरेर अनि हामीलाई त्यो सिकाएर हामीले उहाँलाई लान्छौँ। एक महिना 2 महिना फलोअप गर्ने हामी कोसिस गर्छौँ भने यो लौकिकबाट जान्छ। अलौकिकमा गुरु सिमान्त केसीको हिलिङ इनर्जी अरू I contact इनर्जीलाई पनि त्यसमा समावेश गरेर हामी लाने हामीले त्यो योजना बनाएका छौँ।
डाक्टर साहब, त्यहाँ बिरामीहरू हजुरहरूको विधाबाट बिसेक भएन भने हस्पिटल जान प्रोत्साहन गर्नुहुन्छ कि हजुरहरूको उपचार पद्धतिबाट उपचार भएन भने त्यो बिमारीको अन्त उपचार सम्भव छैन, हजुरलाई के लाग्छ?
होइन, हामी कहाँमा आउने त अक्सर गरी अरूतिर उपचार गर्दा गर्दा धन सम्पत्ति पनि सकियो, जीवन पनि जीर्ण बनाइयो। अब त्यस्तोले निराश भएकाले के आशा छ कि भनेर त्यो उहाँको सानो रहेको आशाको केन्द्र लिएर आउने धेरै हुनुहुन्छ। अब त्यस्तोलाई हामीबाट हुने कुरो हामी गराउँछौँ, नहुनेलाई अब के अरे सर रोग त छुँदै छुँदैनौँ। त्यस्तोलाई हामी के भन्छौँ, अब हाम्रो पहिलो एउटा प्रक्रिया पहिला सुरुमा त्यहाँ फार्मेसीमा भरेपछि सीमान्त गुरुजीकोमा जान्छन्, उहाँको हिलिङ लिइसकेपछि अब त्यहाँबाट अरू परेकोमा मैले जाँच निर्णय गर्ने मेरोमा आउँछन्। अब मबाट नहुने हाम्रो अस्पताल छ, त्यो अस्पताल रेफर गर्छौँ, अर्थात् अन्य अस्पताल हामी फलानु ठाउँमा जानुहोस् है फलानु ठाउँ भनेर हामी रेफर गर्छौँ। उहाँहरूलाई हामी त्यसरी राख्दैनौँ।
त्यस शिविर सञ्चालन हुने क्षेत्रका बिमारीहरूका लागि के भन्नुहुन्छ डाक्टर साहब?
उहाँहरूलाई त्यो क्षेत्र मात्रै होइन, हाम्रो त क्षेत्र त सबै नेपालभरिकै आउनुहुन्छ। अब कति ठाउँको अहिलेको बर्खा छ, आउन सक्नुहुन्छ र सबैले उहाँलाई पनि हामीले तपाईँहरूकोले चाहिँ काठमाडौँ जानु पर्थ्यो, अरू ठाउँमा शिविर सञ्चालन गरेर त्यो ठाउँमा पुग्नु पर्थ्यो, तपाईँहरूकै घर दैलोमा आएको छ, तपाईँहरूले चाहिँ फाइदा लिनुहोस् भन्ने नै म चाहिँ उहाँलाई चाहिँ म आग्रह गर्न चाहन्छु, उहाँलाई निमन्त्रण गर्न चाहन्छु। त्यसैले जहाँ जहाँ सुविधा छ, सुविधा हुनेहरूलाई चाहिँ सबैलाई म निमन्त्रण गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
डाक्टर साहब, यहाँ उमेरले पनि परिपक्व हुनुहुन्छ, हजुर कति वर्ष हुनुभयो?
अब म के अरे 2001 साल भदौ 2 गते बिहिबारको दिन जन्मेको भन्नुहुन्थ्यो हाम्रो हजुरमाहरूले। अब आमा त सानै 3 दिनको दिन खसिहाल्नुभयो, मैले अरू सबै बुझ्न पाइनँ। र अब लगभग म भदौ 2 गतेदेखि 83मा म प्रवेश गर्छु होला। तर मेरो जोस जाँगर काम गर्ने क्षमता भन्ने कुरो 25-30 वर्षकै छ। अब मैले पहाड पनि म गएको छु, बाहिर पनि गएको छु। अब यस्तै छ मेरो लागि। अब यो मेरो के भने मेरो योग र प्राकृतिक शिक्षा खानपानको then हो। यसै गरी मलाई परमात्माको भनौँ, ईश्वरको भनौँ, प्रकृतिको पनि अब देने म भन्न मान्न चाहन्छु।
लामो अनुभवको भण्डार रहनुभएका डाक्टर साहबसँग आज कुरा गर्ने मौका मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
मेरा मनमा खुल्दुली भएका, मेरा मनमा लागेका, मैले धेरै दुःख सुख गरेर चाहिँ बटुलेका अनुभव भएका स्किलहरूलाई पनि जनसमूहमा चाहिँ एउटा चाहिँ पुर्याइदिने एउटा चाहिँ जमर्को गरेर मेरो यो अफिसमा यहाँले चाहिँ पाउ कष्ट गर्नुभयो। मेरो यो अफिसमा मैले पवित्र भएको मन ठान्छु र यो चाहिँ यसै गरी जसरी आउनुभयो यसै गरी जनताको बिचमा पुगोस् र यसै गरी मलाई फाइदा हुन् भन्ने चाहिँ म यति चाहिँ मैले चाहिँ यहाँलाई भन्दै आग्रह गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।